दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कुनै पनि देश विकसित या अविकसित, सफल या असफल हुनुको पछाडि त्यो देशको नेतृत्व र त्यो देशको व्यवस्थापन कस्तो छ भन्नेमा भर पर्छ। अहिले विश्वमै यसका उदाहरणहरू प्रशस्त देखिन्छन्। हाम्रो देशमा पनि नेतृत्व र यहाँको व्यवस्थापनका सम्बन्धमा थुप्रै प्रश्नहरू उठिरहेका छन्। नेताहरू किन असफल भए, दलहरू किन असफल भए अथवा अहिलेको परिस्थिति कस्तो छ भन्ने कुरालाई पनि नेतृत्व र व्यवस्थापनसँग जोडिँदै आएको छ। अहिले देश बर्खा र बाढीले एउटा सङ्कटमा पुगेको छ र यसको निम्ति पनि एउटा व्यवस्थापन र नेतृत्वको आवश्यकता जरुरी रूपमा देखिएको छ। मूलतः देशलाई अगाडि बढाउनको निम्ति हाम्रो देशको नेतृत्व विगतदेखि अहिलेसम्म कस्तो छ र यसको व्यवस्थापन कसरी भइरहेको छ र जुन ठाउँमा कमी कमजोरीहरू देखेका छन् ती ठाउँमा कस्तो प्रकारको नेतृत्व र व्यवस्थापन हामीले गर्न सक्यौँ भने त्यो सुध्रिन्छ। मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति लिडरसिप एन्ड म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभएका नेपाली सेनाका पूर्व उपरथी डाक्टर दीपक प्रसाद बास्तोलालाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँको केवल व्यवस्थापन र नेतृत्वमा मात्र होइन, यो एरोटेक्निकलको क्षेत्रमा पनि तपाईँ त अब एरोटेक्निकल इन्जिनियर पनि हुनुहुन्छ, त्यसमा पनि तपाईँको अनुभव र योगदान लामो छ। यसकारण पनि तपाईँसँगको कुराकानी आज पक्कै पनि फ्रुटफुल हुन्छ भन्ने मलाई लागेको छ। मैले अघि भने जस्तै नेतृत्व र व्यवस्थापन ठिक नभएका कारण हाम्रो देशको राजनीति जहिले पनि अस्थिर हुने, जुन प्रकारका दलहरू आए पनि, जस्तो सिद्धान्त विचार बोकेका राजनीतिक दलहरू भए पनि अथवा जुन व्यवस्था भए पनि हामी अगाडि बढ्न नसक्ने त्यो परिस्थिति देखा परेको छ। र वास्तवमा यो हाम्रो देशमा लिडरसिप र म्यानेजमेन्ट यो पटक पटक असफल भइरहने कारण चाहिँ के हो?
अब यसमा thank you. यो लिडरसिप यहाँले भने जस्तो लिडरसिप नै सबै चाहिँ नि एउटा समस्याको चाहिँ नि जरो जस्तो भएर हाम्रो नेपालमा देखिएको छ। हुन त रिसर्चले पनि के देखाउँछ भने धेरै किसिमको फ्याक्टरहरू हुन्छ व्यवस्थापनमा, अर्गनाइजेसन फ्याक्टरहरू हुन्छन्, अरू विभिन्न इन्भाइरोमेन्टल अथवा आफ्नो चाहिँ जियो पोलिटिकल फ्याक्टरहरू यी आदि कुराहरू त हुन्छन् नै, तर पनि 40% जस्तो लिडरसिपकै रोल चाहिँ नि त्यसमा रिसर्चबाट पनि देखिएको छ। र अब यो लिडरसिप चाहिँ नि हाम्रो यहाँले भने जस्तो किन असफल भयो भन्ने कुरामा गऱ्यो भने हामीले धेरै टाढा जानु पर्दैन। नेपालको इतिहासमा 2047 सालदेखि अहिलेसम्मकै हाम्रो चाहिँ नि लिडरसिप भन्नाले हाम्रो प्राइम मिनिस्टर जुन एक्जिक्युटिभ पावर छ त्यसलाई हामीले हेऱ्यौँ भने अहिले 30 जना प्रधानमन्त्री परिवर्तन भएको देखिन्छ। र मैले सरसर्ती हेर्दाखेरि 14 जना चाहिँ प्रधानमन्त्रीज्यूहरूले त एक वर्षभन्दा कम समय नेतृत्व प्रदान गरेको देखिन्छ। यस्तो किसिमको इनस्टेबिलिटी भइसकेपछि के डेलिभर गर्ने त? अनि डेलिभर गर्न नसकेपछि जेनेरेसनहरू त्यो एउटा सन्तुष्टि नहुने किसिमको कुरा त भइ नै हाल्यो। यहाँलाई म अहिले भन्छु, अहिले एकदम जेनजीको कुराहरू आइरहेको छ। 100 वर्षदेखिको विश्वको इतिहासलाई हेर्ने हो भने पहिला चाहिँ नि 1922, 1927तिरको कुरालाई गर्ने हो भने त्यो जेनेरेसनलाई ग्रेटेस्ट जेनेरेसन भनेर भनिन्छ। त्यहाँदेखि जेनेरेसनको कुराहरू गर्न थालियो, त्योभन्दा अगाडि त्यस्तो किसिमको डकुमेन्टेड छैन। र त्यो जेनेरेसन हुर्किसकेपछि उनीहरू यति एम्बिसियस ग्रेटेस्ट आफूलाई भन्यो, उनीहरू चाहिँ नि प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको उनीहरू लडाइँमा एउटा देशको एउटा सीमाङ्कन गर्नेतिर त्यो जेनेरेसनले आफ्नो ऊर्जा खर्च गर्यो। र त्यसपछिको जेनेरेसन लडाइँबाट थाकेको जेनेरेसनको रूपमा हामीले हेर्न सकिन्छ। 1946तिरको जेनेरेसनलाई हेर्ने हो भने त्यसलाई साइलेन्ट जेनेरेसन, किनभने युद्धबाट जता पनि एउटा डिस्ट्रक्सन मात्रै देखिसकेपछि उनीहरूले एउटा केही काम गरौँ भनेर साइलेन्ट जेनेरेसनको रूपमा उनीहरू रह्यो। त्यसपछिको जेनेरेसन हामीले यो 1964भन्दा अगाडि 1946 पछिको जेनेरेसनलाई हेर्ने हो भने बेबी बुमर भन्छ र साह्रै विकास भएको इकोनोमिक्स, उनीहरूले प्रोग्रेस, साइलेन्ट जेनेरेसनले केही गर्न सकेन, उसलाई युद्धको पीडा थियो भने उनीहरूले एउटा आर्थिक क्रान्ति गरेको र एउटा के भने औद्योगिक क्रान्ति गरेको, रोजगारी एउटा साह्रै राम्रो स्वर्णयुग जस्तोको जेनेरेसन पनि त्यो भनिन्छ। त्यसपछिको यक्स जेनेरेसन जुन अब म पनि हजुर कुन जेनेरेसनमा पर्नुहुन्छ म भन्न सक्दिनँ, तर म एक्स जेनेरेसनमा परिरहँदाखेरि अब यो एनालग टेक्नोलोजी र डिजिटल टेक्नोलोजीको इन्टरफेस जस्तो गरेर अब हामीले चाहिँ नि एउटा पेन्डुलम जस्तो घडी पनि देख्यौँ र हामीले एउटा स्प्रिङ टेन्सनमा चल्ने घडीहरू पनि देख्यौँ, दमदिने घडीहरू पनि देख्यौँ भने हामीले डिजिटल वाच पनि हाम्रो जेनेरेसनमा त्यो समयमा हामीले देख्यौँ। त्यसकारण डिजिटलको केही अनुभव गर्न पायौँ, तर एनालग सिस्टममा हामी धेरै चाहिँ नै अभ्यस्त भयौँ। अब त्यसपछिको जेनेरेसन जुन चाहिँ नि यो शताब्दीौँ जेनेरेसनको कुराहरू आउँछ, why generation भन्छ, त्यो why generation चाहिँ नि 96 भन्दा अगाडिको जेनेरेसन जुन छ र उनीहरू पनि डिजिटल एउटा चाहिँ नि उसमा हुर्क्यो र त्यो जेनेरेसनभन्दा पनि अहिलेको जुन हामीले जेड जेनेरेसन जुन हामी जेनजी जेनेरेसन भन्छौँ तिनीहरू चाहिँ नि 97देखि आएर 12सम्मको जेनेरेसनमा चाहिँ नि अलि डिजिटल र उनीहरूले चाहिँ नि नेटिभ, अब हामीले हाम्रो घर कहाँ हो पहाडघर भन्दाखेरि हामीले बताए जस्तो उनीहरूको हाम्रो नेटिभ प्लेस डिजिटल हो, डिजिटल संसार हो भन्ने जस्तो जेनेरेसनको रूपमा अब उनीहरूले त्यो किसिमको जेनेरेसन अहिले आयो भने अब अल्फा जेनेरेसन पनि अहिले त्यसपछि 12 पछिको जेनेरेसन पनि 13 वर्ष भइसकेको छ र उनीहरू पनि अब छिटै नै हामीहरू यो हो भन्ने कुरा छ।
गुगलमा गएर ठ्याक्कै देखाइदिन्छ।
उनीहरू एआई र उनीहरू चाहिँ रोबोटिक संसारमा हुर्किन्छ। यसरी यो जेनेरेसनको गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने समाजमा घटीमा पनि अब 15 वर्षको इन्टरभलमा एउटा जेनेरेसन मानेको देखियो ट्रेन्ड, र 15 वर्षको इन्टरभल गर्ने हो भने कोही मान्छेको 90 वर्ष आयु छ भने 5-6वटा जेनेरेसन त यो सोसाइटीमा जहिले पनि हुन्छ। भोलि जेन जी पनि बुढो हुन्छ, अल्फा बिटा गामा गर्दै फेरि जेनेरेसनहरू थप्दै जान्छ समाजले। भनेदेखि यो जेनेरेसन यो समाजमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हजुरबुवाहरू पनि हुन्छ, जिजू हजुरबुवाहरू, बाबाहरू हुन्छ, आमाहरू हुन्छ र बालबच्चाहरू नाति नातिना, यो समाज जहिले पनि यही लेभलमा जहिले पनि हुन्छ। त्यसकारण यो एउटा जेनेरेसनको मात्रै समाज होइन भन्ने पनि हामीले बुझ्नुपर्छ।
अवश्य अवश्य।
अब यो कुरा मैले जोडिरहँदाखेरि अहिलेको जेनेरेसनले किन लिडरसिपमा एउटा प्रश्न उठायो भनेपछि अहिलेको लिडरसिपको जेनेरेसनहरूले किन अहिलेको जेनजीको एउटा इच्छा आकाङ्क्षाहरू गर्न सकेन भने डेलिभर समयअनुसार गर्न सकेन। अहिले लिडरसिपमा अहिले एउटा सिचुएसनल लिडरसिप भन्ने छ, एउटा समय सान्दर्भिक लिडरसिप भएन भने त्यो चाहिँ नि एउटा पतनको दिशामा जान्छ। र नेपालको मैले लिडरसिपहरूको अध्ययन गर्दाखेरि पोलिटिकल लिडरसिप जसरी इमर्ज हुन्छ नि, इमर्ज हुनेको जुन अनुपातमा त्यसलाई चाहिँ नि म्याचुरिटी भएर डेलिभर गर्न नसकेर डिक्लाइनिङ फेज पनि त्यत्तिकै छ। किनभने इमर्ज हुन सजिलो छ र इमर्ज भइसकेपछि त्यसले समाजमा दिने डेलिभरीबाट एउटा किसिमको ऊ हुन्छ। र त्यो लिडरसिपको मैले के गर्ने भन्ने एउटा चाहिँ नि लिडरसिपमा एउटा थ्योरी छ, एलपिसी भन्छ, लिस्ट प्रायोरिटी इम्प्लोइ भन्छ। त्यो एउटा लिस्ट प्रायोरिटी इम्प्लोइले पनि कस्तो रेटिङ गर्छ अनि त्यो माने हुन्छ। जस्तो म कुनै एउटा अफिसको सिइओ हो भने मलाई मन नपर्ने, मलाई मन नपराउने इम्प्लोइबाट मैले आफ्नो रेटिङ लिनुपर्छ, नपराउनेले कति गर्छ भनेपछि यहाँ के भयो भने आफूलाई मन पराउने र आफ्नो वरपरको मान्छेको मात्रै सबै कुराहरू।
आफूलाई मन नपराउनेबाट रेटिङ लिने त कुरै छोडौँ, मन नपराउनेलाई त यहाँ थिचोमिचो गरेर उसलाई हटाएर उसलाई थिचेर सिद्ध्याउने हो।
हजुर,
जस्तो लिडरसिपको कुरामा नि डाक्टर साहब, अब हामीले पोलिटिकल लिडरसिप फेल भयो भन्दाखेरि पनि यो अतिशयोक्ति हुनसक्छ, किनभने 7 साल यता जब राजनीतिक परिवर्तन हाम्रो देशमा हुँदै आयो, सफल नेतृत्व भनेर हामीले राजादेखि लिएर त्यो बेलाका नेताहरूको नाम त प्रशस्त लिन्छौँ नि। आज जुन अवस्थामा नेपालको राजनीतिक अवस्था आइपुगेको छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ, राजनीतिक ठुला ठुला परिवर्तनहरू भए, यहाँ मिडियाको क्षेत्रमा परिवर्तन भएको छ, प्रविधिमा परिवर्तन भएको छ, शिक्षामा परिवर्तन भएको छ। हिजो हामीसँग 40-50 लाख मात्रै जनसङ्ख्या थियो नेपालको, त्यो बेलामा खाना लाउन पुग्थेन, आज 3 करोडको जनसङ्ख्या छ। मान्छेहरूले आफ्नो जीवनस्तर सुधारेका छन्। यो सबै नेतृत्वका कारणले भएको हो। अब हामी बीपी कोइरालाका नाम लिन्छौँ, गणेशमानका, मनमोहन अधिकारी, मदन भण्डारी, यो सबै जे आउँछौँ, राजनीतिक परिवर्तनदेखि लिएर अन्य क्षेत्रमा जे जस्तो परिवर्तनहरू भयो यो सबै नेतृत्वका कारणले भएको हो। अब उनीहरूमाथि केही प्रश्नहरू अवश्य छन्, कमी कमजोरी होलान्, दुई चारवटा कमी कमजोरी देखाएर हामीले त्यो बेलादेखि अहिलेसम्मको सम्पूर्ण नेतृत्व असफल भयो भन्नु यो आफैमा कतिको न्यायोचित कुरा हो?
अब यस्तो हुन्छ। अब यो डेलिभर गर्ने, यो मैले बारम्बार भन्ने गरेको छु, अक्सफोर्ड युनिभर्सिटीले नि एउटा रिसर्च गरेर के पत्ता लगायो भने 3500 भन्दा बढी विश्वका लिडरहरूमा उसले अनुसन्धान गरेर 5 वर्षको आइडियल पिरियड चाहिँ नि डेलिभर गर्नलाई राम्रो हुन्छ भनिन्छ र हाम्रो नेताहरूमा अलिकति धेरै लामो समयसम्म बसिरहने हुँदाखेरि पनि अलिकति विवादमा परेको जस्तो लाग्छ मलाई। किनभने डेलिभर त्यही तहको सधैँ गर्न सकिएन भने आफूले चाहिँ नि विवाद हुन्छ र यो चाहिँ नि लिडरसिप डिरेल भएको जस्तो, अलिकति ऊ गरेको जस्तो, स्ट्याग्नेसन, लिडरसिप स्टल भन्छु म त एभिएसन एरोनोटिकल इन्जिनियर भएको हुनाले कुनै पनि जहाज एउटा मुभमेन्टमा कन्टिन्युस उडेन भने गतिहीन अवस्थामा भयो भने हो।
गतिहीन अवस्थामा, स्थिर अवस्था भनौँ न,
अब एउटा साधारण कुरा समाजमा हामीले मिडियाहरूमा देख्ने गर्छौँ, ल अब 2084 84मा 2/3 ल्याउने भन्ने कुराहरू मिडियामा हामी छ्यापछ्याप्ती सुन्छौँ र जनताहरूको कुरा, एउटा साधारण मान्छेको कुरा पनि सुन्ने हो भने के भनिन्छ भने 84 किन, 84सम्म विकास के गर्ने हो अथवा डेलिभर के गर्ने हो भन्ने कुराहरूको प्रायोरिटी बढी हुन्छ। 84सम्म यो डेलिभर गर्छु भन्ने लिडरसिपले नभनेर एउटा 84मा म फेरि 2/3 ल्याउँछु ऊ ल्याउँछु भन्ने कुराहरू
उनीहरूले आफ्नो अवस्थाको प्रक्षेपण या त्यसको अध्ययन अनुसन्धान विश्लेषण गर्न सकेनन् भन्ने कुरा त अहिलेको परिस्थितिले देखायो नि।
देखायो।
अब कहाँको 84, 82को फागुन भइसक्यो त, अब त्यो फागुन 21 गते पनि हुँदैन भन्ने परिस्थिति निर्माण भइसक्यो।
हजुर, भइसक्यो। हजुर,
अब यहाँ के हो डाक्टर साहब, जस्तो हाम्रो लिडरसिप चुकेको कहाँ हो त? लिडरसिप जस्तो देशलाई एउटा सही मार्ग दिन, देशलाई एउटा विकासको मार्गमा लैजान, यो जेनजेट लगायत हाम्रा यी पिँढीहरूको भावना बुझ्न, यी सम्पूर्ण कुराहरूमा जो हाम्रो नेतृत्व जसले देशलाई ड्राइभ गरेको थियो, पछिल्लो समय त काङ्ग्रेस एमाले थियो, शेरबहादुर देउवा र ओलीको हातमा थियो, प्रचण्डहरू हुन्, यिनै हुन् नि हाम्रा नेताहरू, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यिनै नेताहरू हुन्। अब पछिल्लो समय दोस्रो तेस्रो पुस्ताका नेताहरूको नाम पनि छ, उहाँहरूलाई पनि जोडौँ। यी समग्र यो नेतृत्व चाहिँ चुकेको कहाँनिर हो र आज हामीले यो परिस्थिति भोग्नु पर्यो?
अब नेताहरू नेपालमा खास चुक्नुको अर्थ चाहिँ नि डेलिभर नगरिकन आफ्नो कार्यकर्ता, दुईवटा स्कुल अफ थट छ। एउटा चाहिँ नि डेलिभर गर्ने, डेलिभर गरेपछि स्वतः मान्छेहरू इन्फ्लुएन्स भएर पछि लाग्छन्, फलोवरहरू पछि लाग्छन् र लिडरसिप चाहिँ नि एउटा इस्ट्याब्लिस हुन्छ। अर्को चाहिँ नि आफू डेलिभर त्यति राम्रो गरेन भने अनि आफूलाई फेभर गर्ने मान्छेहरू वरपर हामीले सङ्ख्या बढाउँदै गएर नेतृत्वमा रहिरहने डिफेन्सिभ खालको नेतृत्व हुन्छ। हाम्रो नेपालको पोलिटिकल लिडरसिपहरूमा अलिकति डेलिभर गरेर अलिकति माथि उठेर आफ्नो पार्टीभन्दा माइक्रो म्यानेजमेन्ट नगरिकन एउटा देशको म्यानेजमेन्ट अहिले चाहिँ नि
त्यो डेलिभर नहुनुको कारण के रहेछ त?
अब डेलिभर नहुने कारण के भने म एउटा यहाँलाई टेरिङ अफ रुल बुक भन्ने एउटा कुरा सुनाउँछु। त्यो चाहिँ नि के भने एउटा कुनै किताबहरू च्यातेको एउटा पिक्चरमा देखाएर एउटा पुस्तक बनाएको छ। त्यो भनेको के भने फ्रान्समा एउटा आमाले एउटा वाइन बनाउँदाखेरि सधैँ एउटै हिटमा एउटै अङ्गुरलाई एउटै किसिमबाट फर्मेन्टेसन गर्दाखेरि जुन किसिमको वाइनको टेस्ट आउँथ्यो र त्यही किसिमबाट वर्षौँ चलेकोमा उहाँले विभिन्न किसिमको रापतापले विभिन्न किसिमको टेम्परेचरमा आज तताउने भोलि पनि तताउने अथवा एउटा माटाको भाँडामा गाडेर राख्ने गर्दा विभिन्न टेस्ट आएर अहिले 100,000 थरीको वाइनको ऊ आयो। त्यसकारण एउटै बाटोबाट हिँडेपछि हामी जहिले पनि एउटै गन्तव्यमा पुगिन्छ। त्यसकारण यो किसिमको चेन्जेस, एउटा डेलिभरीको चेन्जेस हाम्रो लिडरसिपले गर्न सक्नु भएन, त्रुटि त्यहाँ भयो। किनभने अलिकति फरक हुनुपर्थ्यो, हिजोको कुरा र आजको कुरामा फरक हुनुपर्थ्यो।
त्यसो डेलिभरी पनि इन टर्म्स अफ what, केमा डेलिभरी त?
अब डेलिभरीको यो पर्फर्मेन्स, यो म्यानेजमेन्टमा धेरै किसिमबाट पर्फर्मेन्सको मेजरमेन्ट हुन्छ। एउटा अहिले सोसाइटीको मेजरमेन्ट गर्दा हेप्पिनेस इन्डेक्स, एउटा हेप्पिनेस मान्छे कति छ भन्ने कुराको हुन्छ। अब अनइम्प्लोइमेन्ट रेटबाट पनि हामीले त्यो चाहिँ डेलिभरीको कुरा गर्न सक्छौँ। अहिले हाम्रो चाहिँ जिडिपीको साइजबाट पनि हामी यो गर्न सक्छौँ। र अब अर्को चाहिँ नि हाम्रो यो पर्चेजिङ पावर प्यारिटीमा हाम्रो पैसा पनि डिभ्यालुएट हुँदै गएको अवस्थामा छ। यी सबै कुराहरूबाट पनि हामीले चाहिँ नि हाम्रो डेलिभरी गर्न सक्छौँ भने अर्को चाहिँ नि रिसोर्स जति छ त्यसको युटिलाइजेसन नगरेर रिसोर्स बढी युटिलाइज गर्ने तर आउटपुट कम आउने भयो भने, जस्तै हामीले एउटा मोटरसाइकल चढ्दाखेरि हिजो 10 किलोमिटर ड्राइभ गरेका थियौँ, आज चाहिँ नि 2 किलोमिटरमै त्यसले गर्छ।
यसो नि डाक्टर साहब, जस्तो यो डेलिभरीसँग यसलाई हामीले जोड्दा यसमा पोलिटिकल लिडरलाई मात्रै हामीले जोड्ने कि यो देशको होल सिस्टमको एउटा मेकानिजम त्यसमा जोडिन्छ नि त? यसमा त ब्युरोक्रेटिक सिस्टम पनि आउँछ होइन? यो कुनै एउटा दलको नेताले एउटा मन्त्री भयो भन्दैमा कायापलट गर्ने कुरा त होइन, ऊ त अस्थायी हो, 6 महिना 1 वर्षपछि जान्छ।
हजुर हो।
यो देशको होल सिस्टम त्यसमा चाहिँ कतिको जिम्मेवार हुन्छ?
अब हामीले यो के भने आइसबर्ग मोडलमा हेर्नुपर्छ। रुट कजहरू यहाँ धेरै छ।
हिडन कजहरू धेरै छ, तर त्यसलाई चाहिँ नि आफूले क्लियर गर्न नसक्नु पनि पोलिटिकल लिडरसिपकै एउटा समस्याको रूपमा देखिन्छ। जस्तो उदाहरणको लागि एउटा विश्वविद्यालयको भिसीको नियुक्ति कुरा गरौँ। मैले अक्सफोर्ड युनिभर्सिटीमा गएर सोधेँ त्यहाँको प्रोफेसरलाई कि तपाईँको भिसीको नाम के हो? मलाई जरुरत छैन, मैले जानेको छैन, मैले उहाँको नाम थाहा छैन भन्नुभयो। किनभने भिसी कसरी आउँछ, कुन सिस्टमबाट आउँछ, आफ्नो सिस्टम त आउँछ। इभन प्रोफेसरलाई थाहा हुन्न, विद्यार्थीलाई थाहा हुन्न, र विद्यार्थीलाई आफ्नो सब्जेक्ट म्याटर थाहा हुन्छ, आफ्नो प्रोफेसर चिन्दछ, अरू उसलाई मतलब हुँदैन। इभन प्राइम मिनिस्टरले त्यो अक्सफोर्डको भिसीको नाम थाहा हुँदैन र भिसीलाई प्राइम मिनिस्टर थाहा हुँदैन। हाम्रो देशमा भिसी नियुक्तिमा कति समस्या छ, यो जेन जीले त अब्जर्भ गरिरहेको छ नि। अनि हामी चाहिँ नि एउटा कुनै नियुक्तिमा हाम्रो चाहिँ नि एउटा डिएसपीको सरुवाको न्युज आउँछ, सिडिओको सरुवाको न्युज आउँछ, यस्तो किसिमको माइक्रो म्यानेजमेन्ट भयो। र हाम्रो चाहिँ प्रशासनिक संयन्त्रमा पनि ट्रेड युनियन र चाहिँ पोलिटिकल फ्लेभरहरू छ, त्यसकारण त्यो हुन हुँदैन।
जस्तो डाक्टर साहब, अब यहाँ जेनजेडको कुरा गऱ्यौँ, जेनजी आयो होइन, उसले आन्दोलन गर्यो, सिस्टम चेन्ज गरिदियो, अब सरकार ढालिदियो।
हजुर हजुर हजुर
अब उसको लिडरसिप र म्यानेजमेन्टको कुरा गरौँ नि त।
हजुर
उसले चाहिँ तिम्रो सिस्टम र म्यानेजमेन्ट भएन, तिम्रो लिडरसिप भएन भनेर आन्दोलन गर्यो, उथल पुथल पारिदियो।
हजुर
त्यो लिडरसिप र म्यानेजमेन्ट त जेनजीमा पनि देखिएन नि। जेनजी यहाँ 50औंवटा ग्रुप छन्, नम्बर 1। नम्बर 2, लिडरसिप गर्नुको निम्ति कोही अगाडि आउन सकेन, सुशीला कार्कीको खोजी भयो, अहिलेको क्याबिनेटमा जेनजी कोही पनि छैन। त्यसपछि पनि एउटा आन्दोलन गरेपछि मुलुकलाई जुन सिस्टममा लैजानु पर्थ्यो, त्यसरी सम्हाल्नु पर्थ्यो, त्यो सम्हाल्नुको निम्ति जेनजीले पनि आफ्नो क्यापेबिलिटी देखाउन सकेन होइन।
हजुर
र म्यानेजमेन्टको सन्दर्भमा भन्ने हो भने त अब नेतृत्व नभएपछि म्यानेजमेन्ट कहाँबाट हुन्छ? यो नयाँ पुस्ता जसलाई हामी जेनजी भन्छौँ, यसले उथलपुथल त गर्यो, योसँग भावावेश छ, एग्रेसन छ, इमोसन छ, तर लिडरसिप र म्यानेजमेन्ट पाइयो त झन् झन् भड्खालोमा जाने स्थिति देखा परेन।
हो। अब यो लिडरसिप र म्यानेजमेन्ट भन्ने कुरा यो अनुभवले आउने कुरा, पढेर आउने कुराहरू हो। कतिलाई लिडरसिपको ज्ञान नभएको जेनजी पनि हुनुहुन्छ होला, कतिलाई चाहिँ डेलिभर कसरी गर्ने आफ्नो किसिमबाट त्यो किसिमको हुन्छ होला। र खास गरेर पढेर आउने ज्ञान त मैले भन्ने गर्छु जम्मा 10% हुन्छ। त्यसपछि एउटा इन्टेलेक्चुअल चाहिँ नि थिङ्किङबाट आउने ज्ञान 10% हुन्छ भने अरू चाहिँ नि एक्सपिरियन्सको आधारमा आउने पनि ज्ञान हुन्छ, व्यवहारिक ज्ञान हुन्छ। र कुनै एउटा समूहलाई मात्रै लिड गर्ने होइन नि, देशमा लिड गर्ने भनेपछि त एउटा व्यवहारिक ज्ञान भएको धेरै परिपक्व मान्छे चाहिन्छ। त्यसकारण जेनजीमा पनि अहिले मैले यहाँले भनेको कुरा एकदम सान्दर्भिक हो र लिडरसिप छैन, एउटा एग्रेसिभ नेचरको जेनेरेसन हो यो। किन एग्रेसिभ भयो यो जेनेरेसनलाई? जहाँ पनि एउटा एग्रेसिभ जेनेरेसन भन्छ यो जेनजीलाई। यो नेपालको कन्टेक्स्टमा भनेको होइन, मैले विश्वकै कन्टेक्स्टमा पनि धेरै उथलपुथलहरू ल्याउने जेनेरेसनमा यो परेको छ। किनभने यो कम्युनिकेटिभ जेनेरेसन हो, डिजिटल प्लेटफर्म उसको हातमा छ। आज एक किसिमको टेक्नोलोजी अमेरिकामा आयो भने भोलि बिहान उठेर उसले यहाँ नेपालमा हेर्छ र जापानमा केही भयो भने उसले आज हेर्छ। ऊ विश्व ऊ चाहिँ हामीले नेपालको बाउन्ड्रीमा हामीले उसलाई राख्न सक्दैनौँ। पहिला हामीले लिडरसिप देख्दाखेरि हामी बच्चामा हुँदाखेरि कुनै एउटा मन्त्रीज्यू चौतारोमा आएर बोल्दाखेरि हामीहरू त्यहाँ गएर टल्ल सुन्थ्यौँ, उहाँले बोलेको बाहेक हामीले सुन्ने कुनै पनि ऊ थिएन।
यस्तो नि डाक्टर साहब, अब हामी कस्तो अवस्थामा पुग्यौँ भने हाम्रो देश जेनजीले जे भन्यो त्यही गर्नुपर्ने परिस्थिति छ। हेर्नुहोस् न, हिजो विपद प्राधिकरणको बैठकमा सुदन गुरुङ गएका छन्, त्यहाँ सरकारी कर्मचारी छन्, त्यहाँ डिजी छन्, उनले सरकारी कर्मचारीलाई निर्देशन दिएका छन् होइन। अनि स्ट्याटस के हो सुदन गुरुङको? उनी त्यो बैठकमा कसरी गए? उनले त्यो निर्देशन दिने हैसियत कसरी राख्छन्? यो प्रश्न त उठ्छ नि त। अनि त्यहाँ के भने सबै सरकारी कर्मचारीहरूले टुवा परेर सुनेर बसे, उनले सोधेका प्रश्नको उत्तर दिए। टेन्ट कतिवटा छ, यति छ, एम्बुलेन्स कति छ, यति छ। उनी चाहिँ अथोराइज्ड मान्छे हुन् प्रश्न गर्ने, अनि उनलाई उत्तर दिनुपर्ने सरकारी निकाय चाहिँ त्यो जरुरी छ। अब हाम्रो देशकै लिडरसिप पनि न जेनजीको कुनै म्यानेजमेन्ट र स्किल एउटा लिडरसिप देखियो, न सरकारी त्यत्रो लामो अनुभव बटुलेका हाम्रा अधिकारीहरू जो अधिकार प्राप्त छन्, न उनीहरूले चाहिँ त्यो आँट गर्न सके कि तिमी बाहिर जाऊ, तिमी चाहिँ अथोराइज मान्छे होइनौ, अथवा उनलाई आमन्त्रण गर्न सक्नु पर्थ्यो। हाम्रो परिस्थिति त यो छ नि, हामी नयाँ पिँढीबाट पनि के आश गर्ने, अनुभव प्राप्त पिँढीबाट पनि के आश गर्ने, यो परिस्थिति कसरी भयो?
अब यसमा यो जुन किसिमको अस्तिको एग्रेसन पछि जुन किसिमको रिफर्म यहाँ भयो र नयाँ मन्त्रीमण्डल बनेको छ, त्यसमा म्याच्योर उहाँहरूले त हामी लिड गर्न सक्दैनौँ र म्याच्युरिटी भएको मान्छेले लिड गर्नुहोस् मन्त्रालय भनेको कुरा त देखियो। तर अझै पनि उहाँहरूले त्यस्तो गर्नुभएको छ भने त्यो उहाँहरूसँग के इनफ विज्ञता छ भने भन्न सुहाउँछ। जहिले पनि तातो र चिसोको कुरा गर्दाखेरि हिट चाहिँ नै तातोबाट चिसोमै बग्ने हो। त्यसकारण त्यहाँ मन्त्रालयबाट अनुभव गरिसकेको मान्छेहरूलाई नै उहाँहरूले हजुरहरूले राम्रो गर्नुहोस्, हजुरहरूलाई थाहा छ, हजुरहरूले डेलिभर गर्नुहोस् भन्नसम्म रिक्वेस्ट गर्न सकिन्छ, न कि अब ज्ञान कम हुनेले बढी ज्ञान भएकोलाई चाहिँ नै यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्न सक्ने।
बैठकमा जबरजस्ती छिर्ने त होइन नि त,
त्यो चाहिँ नै त अब मैले खास अब त्यो चाहिँ नै के देखियो भने यहाँ जस्तो भनौँ न मैले यो भएको
यो त अराजकता होइन र? हामी कहाँ त कुनै पनि प्रकारको प्रणाली छ नि, अनुशासन छ नि, डिमार्केसन लाइन छ नि एभ्रिवेयर जहाँ जान्छौँ हामी।
हजुर हजुर एकदम हो। त्यही भएर अहिले एउटा कन्सेप्ट के आएछ सर भने अहिले 3M को कन्सेप्ट भन्ने पनि एउटा म्यानेजमेन्टमा आएको छ। र म्यानेजमेन्टमा जुन लिडरसिप म्यानेजमेन्ट हामीले MBA पढ्छौँ अथवा म्यानेजमेन्टमा विद्यावारिधि गर्छौँ भन्ने त्यो आफ्नो पाटो छ भने अर्को चाहिँ नि एउटा मेडिटेसन। पहिला पहिला त यस्तो किसिमको म्यानेजमेन्ट केही नहुँदाखेरि पहिलाको जेनेरेसनले एउटा धार्मिक भावनाले do and don't, राम्रो कुरा नराम्रो कुरा भनेर जुन किसिमबाट उहाँहरूले एउटा धार्मिक हिसाबले जुनसुकै धर्म मान्नुहोस् तर धर्म के भने भित्ताले पनि देख्छ, भगवान्ले देख्नुहुन्छ, नराम्रो काम नगरौँ भन्ने किसिमले समाजलाई एउटा राम्रो किसिमको अहिले भाटभटेनीको सामान चोरेको हेरौँ, अरू कुराले हेरौँ, त्यसकारण एउटा धार्मिक भावना पनि एउटा चाहिँ नि आवश्यकता त्यहाँ देखियो। धार्मिक भावना पनि देखियो भने मेडिटेसनको हिसाबले मैले त्यहाँ जोडेँ। अर्को यम भनेको मिलिट्री डिसिप्लिन, त्यो भनेर बन्दुक बोक्ने ऊ गर्ने मैले यहाँ भन्न खोजेको होइन। एउटा मिलिट्री डिसिप्लिन टाइम सेन्सिटिभ हुन्छ, टाइमलाई फलो गर्छ, अनि एउटा चाहिँ नि गर्न हुने नहुने कुरा राम्रोसित गर्छ, एउटा डिसिप्लिनमा बस्नुपर्छ, आदर सम्मान गर्नुपर्छ जेनेरेसनलाई भन्ने ज्ञान हुन्छ। त्यसकारण अहिले 3M को कन्सेप्ट आएको छ, म्यानेजमेन्ट, मेडिटेसन, धार्मिक भावना नै हुनुपर्छ। एयरपोर्टबाट सुन बोक्न हुन्न, चोर्न हुन्न, त्यो भावना आयो भने त प्रहरी पनि चाहिएन नि। अथवा भाटभटेनीको सामान चोर्न हुन्न, चोरेको सामान घर लान हुँदैन, घर लग्यो भने पाप हुन्छ। बाबा मम्मी चोर्नै हुँदैन, चोरेर पनि घर लग्यो भने बाबा मम्मीले गाली गर्नुहुन्छ, कहाँबाट ल्याइस् तैँले भनेर भन्ने खालको त्यो एउटा मेडिटेसन, एउटा धार्मिक भावना पनि क्षयीकरण गर्न हुन्न, नैतिक शिक्षा पनि।
चोर्नु नै हुँदैन। अब त्यो लेभलमा पुग्न त धेरै समय लाग्छ, केही केही मान्छेहरू पुगेका पनि होलान्, त्यहाँतर्फ लैजाने हामीले प्रयास गर्ने हो।
हजुर हजुर
हजुर, यो सबै कुरा अभावले हुँदो रहेछ।
हजुर।
तर हाम्रो देश अहिले जुन परिस्थितिमा चलिरहेको छ त्यसलाई एउटा ट्र्याकमा ल्याउनुको निम्ति एउटा मिलिट्रीको रोल पनि देखियो। अब सर आफै चाहिँ नेपाली सेनाको उपरथी भइसकेको व्यक्ति होइन, अब त्यहाँ काम गर्नुभएको छ। अब नेपाली सेनाले देशलाई जोगायो पनि भन्छन् अहिले, र जोगाउनु पर्ने चिजलाई जोगाउन सकेन भनेर नेपाली सेनाको नेतृत्वमाथि थुप्रै प्रश्नहरू पनि छन्। अहिले यो नेपाली सेनाको भूमिकाका सम्बन्धमा तपाईँको मूल्याङ्कन के छ?
अब यसमा हजुर एकदम नेपाली सेनाले अति राम्रो काम गर्यो भन्न चाहन्छु र यो सेक्युरिटीको मलाई नलेज भएको हुनाले यो गर्नुपर्ने नै त्यही थियो।
अहिले जे गर्यो is it good?
जस्तो एउटा उदाहरण, म जहाजको एरोनोटिकल इन्जिनियर भएर म जहाजकै कुरा गर्छु। एउटा जहाजको इन्जिन गयो, दुईवटा इन्जिन गयो एकचोटि, यो वास्तविक घटना नै, हुम्लामा गएको जहाज गइसकेपछि अब पाइलटसँग कुनै अप्सनै छैन। अप्सन नभएपछि उसले कर्णाली खोलामा ग्लाइड गरेर राखेर आफू दुईजना बच्यो के, नेपालकै घटना हो यो। भनेपछि त्यहाँ चाहिँ नि पाइलटले लगेर खोलामा प्लेन हाल्नु नै बुद्धिमानी र सिक्लाई हो। र मैले यो कुरा कहाँ जोडेँ भनेदेखि अब हामीले पहिल्यै सुरक्षित हुने, पहिल्यै आगो नलगाउने अवस्थाको सिचुएसन, त्यो प्रिभेन्टिभ मेजर हामीले गर्नुपर्छ। जस्तो अघिल्लो दिनमा जुन किसिमको भदौ 23 गतेको घटना घट्यो, त्यो घटनालाई हामीले चाहिँ नि जस्तो भनौँ न माइती घरबाट यतातिर सङ्घीय संसदतिर चाहिँ नि मुभ बढ्ने कुरामा पुलतिर हामीले एउटा छडी लिएर ठुलो किसिमको एउटा सबैलाई तितरबितर गर्ने एउटा म्यानुअल चाहिँ नि ऊ स्टिकको रूपमा पनि गर्न सक्थ्यौँ। त्यसपछि टियर ग्यासको रूपमा पनि हामीले त्यसपछि आयो भने हामी गर्न सक्थ्यौँ र तह तहगतको रूपमा गरेर अनि म भन्दैछु,
त्यो ठिक छ, तर यहाँ सेनालाई गरिएको प्रश्न के हो भने सेनाले किन जोगाएन?
म एउटा भन्दैछु, मैले एउटा भने ओ ल म भन्दैछु,
संसद भवन किन जोगाएन? राष्ट्रपति भवन जोगाएन? सिंहदरबार जोगाएन? यी ठुला चाहिँ एकदमै ऐतिहासिक महत्त्व भएका, पुरातात्विक महत्त्व भएका यी हाम्रा स्ट्रक्चरहरू सेनाले नजोगाएपछि सेनामाथि, उसको क्षमतामाथि र उसको इन्टेन्सनमाथि पनि क्वेसन छ।
ओ हजुर म यहाँ भन्दैछु, हो एकदम हजुर मैले भन्दैछु, ओ जसरी इन्जिन फेल भयो नि अनि पाइलटले त खोलामा लानु पर्यो भने जस्तै अब त्यसलाई त ठिकै भनेर हामीले एवार्ड गर्नुपर्छ, तपाईँहरूले एकदम राम्रोसित जोगाउनु भयो, आफू जोगिनु भयो भन्ने कुरा गर्नुपर्छ। भने जस्तै यसमा हामीले अघिल्लो दिनमै त्यो किसिमको बेरियर राखेर अनि त्यसपछि चाहिँ विदेशमा त कति चाहिँ इलेक्ट्रिक भोल्टेज लगाएर पनि मान्छेलाई तितर-बितर गर्ने हुन्छ, घोडा दौडाएर गर्ने हुन्छ, दमकलको पानी हाल्ने हुन्छ। त्यो किसिमबाट एउटा मानवीय क्षति नभइकन त्यो क्राउडलाई कन्ट्रोल गरेको भए, विदेशमा पनि लाखौँको चाहिँ प्रोटेस्ट हुने गर्छ, तर गर्छ त्यो गर्न सकेको भए त्यस्तो किसिमको एङ्गर चाहिँ नि उनै हुँदैन थियो।
त्यो काम पुलिसको थियो।
अब भक्काभक चाहिँ नि हाम्रो चाहिँ नि पुस्ताहरू एउटा भनौँ न, एकजना मान्छे बित्यो भने त उसको एउटा कोख खाली भयो, एउटा घरको परिवार भयो, मामा हुन्छ, भान्जा हुन्छ, छरछिमेक हुन्छ, उसको स्कुल हुन्छ, एकजना बराबरको चाहिँ नि 200-400 मान्छे त do and डाईमा आउँछ। भनेपछि 20 जना कतिजना 19 जना पहिल्यै दिन पुगेको छ, 300-400 घाइते भएको छ, उनीहरूको अभिभावक त्यो क्राउड चाहिँ नै अब हामीलाई केही छैन भनेर चाहिँ जुन एग्रेसिभ हिसाबले आएको क्राउड आउने अवस्था आइसकेपछि त्यसलाई चाहिँ नि फेरि चाहिँ नि हतियारको बलमा फेरि दमन गरेको भए त यहाँ त बङ्गलादेशमा 1500 मान्छे मऱ्यो। के हामी 1500 मरेपछिको सेना कल्पना गरौँ, 1500 गरौँ? त्यसकारण त्यो सिचुएसन नै के हुन्छ भने prevention is better than cure भनेपछि जुन किसिममा सेनाले एउटा लेट रेस्पोन्स जुन मैले संविधानमा नै 28 भागमा राखेको छ, सेनालाई महत्त्व दिएको छैन, सुरक्षा परिषदले पहिला सिफारिस गर्नुपर्छ, क्याबिनेटले त्यसलाई रिकमेन्ड गर्नुपर्छ, राष्ट्रपतिले ल गर भन्नुपर्छ, सेनापतिलाई कुनै संविधानमा ल तिमीले चाहेको पहिला कन्ट्रोल गर
देश जलिरहेको छ अनि यहाँ राष्ट्रपति राष्ट्रपति कार्यालयमा छैनन्, उनले भाग्नुपर्ने परिस्थिति भइसक्यो।
परिस्थिति छ।
अब त्यहाँ चाहिँ प्रक्रिया खोजेर भएन नि सर, देश जोगाउनु पर्यो पहिला।
त्यसकारण र यो
यहाँ प्रश्न के छ भने नेपाली सेनाले पशुपतिनाथ जोगायो, पशुपतिनाथमा पनि एउटा हुल गएर आगजनी गर्न गएको थियो, त्यहाँ जोगाइयो। हाम्रो एयरपोर्ट जोगायो नेपाली सेनाले। अघि मैले नाम लिएका ती ठाउँहरू चाहिँ जोगाएन।
होइन
सेनाले चाहेको भए सक्दो रहेछ, तर सेनाले गरेन।
होइन
यसकारण यो सेनाको इन्टेन्सनमाथि क्वेसन छ।
होइन त्यो छैन, इन्टेन्सन छैन। किन छैन भने मैले 36 वर्ष सेवा गरेको सेना हो, हजुरले पनि दुःख सुखमा देखेको नेपाली सेनाको
होइन, हाम्रो सेक्युरिटीको भर पर्ने आधार त सेनै हो, यसमा हामीले गरेको होइन, तर कमी कमजोरी त औँल्याउन पाइयो नि।
त्यसमा छैन। र विश्वमा द्वन्द्वग्रस्त एरियामा म पनि आफूले सेवा गर्ने मौका पाएको छु। र कहीँ पनि कसैले सकेन भने नेपाली सेना लानुपर्छ भनेको एउटा हाम्रो इमेज छ।
हो
त्यसकारण अहिले के छ भने भौतिक क्षति र मानवीय क्षतिको कुरा गर्दाखेरि मानवीय क्षति हुन दिन हुँदैन, त्यो चाहिँ नै रिकभर हुँदैन, मरेको मान्छे आउँदैन, सिंहदरबार त त्योभन्दा राम्रो बन्छ।
होइन, नेपाली सेनाले गर्नुपर्ने के हो भने मानवीय क्षति पनि हुन दिनु भएन र ऐतिहासिक धरोहरहरू पनि जल्न दिनु भएन।
त्यसकारण हजुर,
यो दुईटा मध्ये हामी एउटा मात्रै बचाउँछौँ भनेर भएन नि।
तर यस्तो
सेक्युरिटीका त मैले सरलाई यस सम्बन्धी के धेरै ब्रिफ गर्नु पर्यो र अनुभव प्राप्त गरेर यत्रो काम गरेर आउनु भएको छ, सबै मान्छेले देखेका पनि छन्।
हजुर हजुर,
मानवीय क्षति पनि नहुने र भएको संरचना पनि जोगिने, यो प्रकारले अगाडि बढ्न सकिँदैन। दुईटा मध्ये एउटा मात्रै बच्छ भन्ने हिसाबले अगाडि बढेर कहाँ भयो त?
अब यस्तो भयो, हामीले 23 गतिको घटना नघटाएको भए त भोलिपल्ट हामीले त्यो किसिमबाट सिंहदरबारमा छिर्नेलाई पनि गोली ठोक्न पाइन्थ्यो। यो त तिमीहरूको यो चाहिँ रेस्ट्रिक्टिभ एरिया नआऊ भन्न पाइन्थ्यो। हामीले 23 गतिको घटनामा त्यसरी जेनजी पुस्ताहरू चाहिँ नि भर्खरको युवाहरूलाई त्यसरी सडकमा त्यसरी चाहिँ नि दुर्घटना नभएको भए, उहाँहरूले ज्यान फाल्नु नपरेको भएदेखि त्यो किसिमको एउटा हामीले भन्न पाइन्थ्यो नि। त्यसकारण जुन किसिमको एग्रेसन गरेर जुन किसिमको भिड क्राउड चाहिँ नि आउने वातावरण भयो नि, त्यसले गर्दाखेरि सेनाले एउटा के भने हामी तिमीहरूको अब कुरा के हुन्छ भने एउटा साधारण परिवारको कुरा गरौँ न, मम्मीले बच्चालाई गाली गर्दा बाबाले फकाउनुपर्छ के, बाबाले गाली गर्यो भने मम्मीले फकाउनुपर्छ, मम्मी बाबा दुवैले गाली गर्यो भने त त्यो बच्चा कहाँ जाने भने जस्तो।
तर त्यो बच्चाले आफ्नै घरमा आगो लाउन थाल्यो भने नि सर, त्यसलाई समातेर पुलिसका लैजानुपर्छ, त्यसलाई सुधार गृहमा लैजानुपर्छ, त्यसलाई कानुनी कारवाही गर्नुपर्छ।
हजुर होइन, त्यो त होइन एउटा कुरा कसो होइन, नम्बर एक त नम्बर एक
त्यसले आफ्नै घरमा आगो लाउन थालेपछि त्यसको मानसिक सन्तुलन ठिक छैन भन्ने बुझ्नुपर्छ।
हो। अब एउटा कुरा के रहेछ भने हाम्रो संविधानले प्रधान सेनापतिलाई पावर दिएको रहन्छ नि त। प्रधान सेनापतिले देशको परिस्थितिमा मिसन गर अनि पार्लियामेन्टबाट पास गरौँला भनेर रहन्छ नि, जुन
अनि अर्को दिनबाट सेना कसरी एक्टिभ भयो त? उहाँको त सम्बोधनै आयो नि राष्ट्रका नाममा
होइन त्यो त राष्ट्रपतिज्यूले उहाँलाई ल अब तपाईँ सुरक्षा गर्नुहोस् उ गर्नुहोस् भनेर चेन अफ कमान्डमा उहाँलाई आइसकेपछि उहाँले सम्बोधन गरेर एउटा के भने वार्ताको लागि आउनुहोस् गर्नुहोस्।
सम्बोधन गर्नुभएको छ। त्यो त वान काइन्ड अफ मान्छेले के बुझेका थिए भने it is army take over भनेर मान्छेले बुझेका थिए।
सेनाले होइन, नेपाली सेनाले त कहिले पनि नेपालीहरूको खुसीमा काम गरेको छ। नेपालीहरू किनभने राजाको सेना भन्थे पहिला, जुन किसिमको चाहिँ नि गणतन्त्र आउँदा पनि सेनाले त्यही किसिमको भूमिका गर्यो, अहिले पनि जनताको सेना हो भन्ने किसिमको भावना छ। नत्र भने कस्तो हुन्छ भने यहाँ कल्पना गरौँ 1000 प्लसको चाहिँ क्षति भयो भने
जस्तो एउटा सरको चाहिँ एडभाइस के रहन्छ, के गर्दा ठिक होला भन्ने हो। अझै पनि देश ट्र्याकमा गइसकेको छैन। नेपाली सेना र सुरक्षा निकायका अन्य अङ्गहरूले पनि के विश्लेषण गरेका छन् भने यो तिहार छठपछि अझै ठुलो आन्दोलनको माहौल यहाँ सिर्जना हुन्छ र केही समूहहरूले घोषणा पनि गरिसकेका छन् आन्दोलन गर्ने, र त्यो आन्दोलन अस्तिको जेनजीको आन्दोलनभन्दा पनि खतरनाक, विकराल र बढी डिस्ट्रक्टिभ हुन्छ भन्ने आङ्कलन गरिएको छ। त्यसलाई कसरी ह्यान्डल गर्ने नम्बर एक, र नम्बर 2 के भनिएको छ भने अब हाम्रो देशमा पोलिटिकल विङ्सहरू जे जस्ता हुन् ती सबै फेल भए, अब सक्दैनन् र एकपटक भए आर्मीले यो देश चलाउनुपर्छ। के भन्नुहुन्छ सर?
होइन, आर्मीले चलाउने मात्रै सोलुसन होइन, देश त सिभिल सुप्रिमेसीमै चलाउनुपर्छ। नेप्लिज आर्मीको मेन्टालिटी पनि आफूले पावर लिने त्यस्तो छैन, नत्र त अस्ति सम्बोधन गर्ने बेलामै मै अब लिडरसिपमा छु भनिदिन सकिन्थ्यो, तर त्यो होइन, जनताहरूकै साथमा गर्ने हो। जनताहरूले नै अब के बुझ्नु पर्यो भने समाज भनेको विभिन्न जेनेरेसनको हो। जेनजीलाई मात्रै प्रायोरिटी गरेर वाइलाई एक्सलाई पनि अहिले तिमीहरू कोही होइनौ भन्ने अवस्था छैन। त्योभन्दा अगाडि हाम्रो हजुरबुवाहरूले पनि केही गर्नु भएन भन्ने छैन। यहाँले भन्नुभयो देश कसरी बनाए, कसरी सीमा गरे, कसरी नालापानीसँगको लडाइँ गरे, कहाँ त भोटको लडाइँ गरे, यो सबै कुरा गर्दा लिडरसिप सबै तहको छ। हिजो चाहिँ नै बहुमत ल्याएर जितेका सांसदहरू पनि यो समाजमा छन् र केही गल्तीहरू भयो, जनआकाङ्क्षा अनुसार उहाँहरूले एउटा डेलिभर गर्नु सक्नु भएन, उहाँहरूले वरपरको मान्छेहरूबाट मात्रै सुनेर एउटा फिडब्याक लिनुभयो, कम्युनिकेसन गर्नु भएन र आफूलाई मन नपर्ने जुन म्यानेजमेन्टमा भन्छ र यदि लिड गर्ने हो भने मन नपर्ने मान्छेले मलाई कति स्कोर दिन्छ भने मन नपर्नेले पनि मान्छे त यो ठिक हो नि भन्ने खालको त्यो किसिमबाट भएन। त्यसमा जुन एउटा सर्टेन एउटा पार्टलाई मात्रै उहाँले लिड गर्नुभयो, त्यसले गर्दा उहाँहरूको छवि एउटा साउथ एसियामा पनि चिनिन्न के, किनभने उहाँहरूले त जहिले पनि के भने लिडरसिपमा गइसकेपछि सबै यो देश मेरो हो, सबै पार्टी मेरो हो, सबै चाहिने जेनेरेसन मेरो
जस नेपालको आर्मी सिभिल सुप्रिमेसीलाई सम्मान गर्दै अगाडि बढ्छ, उसले चाहिँ यहाँ कु गर्ने अथवा सैनिकले शासन सत्ता हातमा लिएर अगाडि बढ्ने भन्ने त्यो सोच नेपाली सेनाको छैन र त्यो गर्न पनि गर्दैन।
एकदम छैन छैन छैन, हजुर गर्दैन। र अस्तिको मैले यहाँ भनिहालेँ जुन घटनाले एउटा एग्रेसिभ नेचर आइसकेको थियो र सेनाले रोक्ने भनेको नै उनीहरूको एग्रेसनलाई भेन्ट आउट नगरिकन दबाउन खोजेको भए त्यहाँ धेरै ठुलो क्षति हुन्थ्यो, त्यो विकराल हुन्थ्यो। त्यसपछि हजुर र म अहिले यसरी स्टुडियोमा डिस्कस पनि गर्न सक्दैनथ्यौँ र यहाँ चाहिँ नि के फेलियर स्टेट हुन्थ्यो। आफ्नो जनतालाई त्यहीँको सेनाले मारिसकेपछि युएनको सर्टेन च्याप्टरहरू च्याप्टर 9 अरू चाहिँ नि युज भएर छिमेकी देशलाई तिमीहरू हेर्देऊ भन्ने अवस्था समेत हुनसक्छ। त्यसकारण हामी त नेपाली सेनाको त्यो आस्था त जनताको आस्थालाई
जस नेपाली सेनाको बुद्धिमत्तापूर्ण निर्णय, उसको भूमिका र योगदानका कारण हामी फेलियर स्टेट हुनबाट जोगिएका छौँ।
एकदम हजुर जोगिएका छौँ। र कस्तो भने मैले भनिहालेँ, म एउटा एभिएसनमा पनि एउटा सेफ्टीको कुरा गर्दा मैले के पाएँ भनेदेखि पाइलटलाई घरमै राख्यो भने सुरक्षित हुन्छ कि तपाईँ घरमै बस्नुहोस्, जस्तो अहिले नेपाल सरकारले 2 दिन बिदा दियो नि, घरमै बस्नुहोस्, बाटोमा नआउनुहोस्, सुरक्षित छ नि त। त्यो पनि एउटा उपाय हो, प्रिभेन्सन हो। भनेपछि पाइलटलाई हामीले घरमै राख्न सक्यौँ भने ए ठिक छैन आज फ्लाइट छैन भन्छ, तर जब त्यो पाइलटले ड्रेस लाएर एयरपोर्टमा आउँछ एकचोटि गएर हेरौँ न भनेर कति दुर्घटना भएको छ कि। त्यसकारण अब हामीले जुन किसिम होइन होइन 23 गतेको घटनालाई रोक्नलाई बुद्धिमत्तापूर्ण निर्णय भनेको उहाँहरूलाई बिस्तारै भेन्ट आउट गराउनु नै थियो।
चान्समा उड्ने होइन, चान्समा गाडी लाने होइन कहीँ पनि।
त्यो समाज, त्यो एग्रेसन देशभरि फैलिएकोलाई भेन्ट आउट गरेर नै गर्ने थियो। त्यसकारण अब त्रुटि कहाँ भयो भन्ने त अहिले जुन आयोग बस्नेको छ, सुरक्षाको त्यहाँ विज्ञ पनि हुनुहुन्छ, अब चाहिँ नि यस्ता कुरा आउनै नदिन प्रिभेन्सन गर्नु पर्यो। जसरी अहिले सरकारले कस्तो राम्रो काम गर्यो, 2 दिन बिदा दिएर काम भएन भन्ने पनि फेरि डिबेट आउला, तर त्यसले कति क्षति रोक्यो नि त हाम्रो जस्तो विकट एउटा भूभागमा। त्यसकारण त्यस्तो किसिमको प्रिभेन्टिभ मेजरमा हामी जानुपर्छ र लिडरसिपले सिचुएसनलाई ह्यान्डल गर्नुपर्छ। यो अब नयाँ सरकारले 2 दिन बिदा दिन्छु भनेर त पोस्टमा गएको थिएन। प्रधानमन्त्रीको समेत एउटा केयरिङ स्पिच आयो कि घरमै बसिदिनुहोस्, आफूलाई सुरक्षित हुनुहोस्, अरूलाई मद्दत गर्नुहोस् भन्ने त्यस्तो खालको लिडरसिप रोल हुनुपर्छ। अब उहाँहरूले सबै पार्टीहरूलाई मिलाएर प्रतिशोध नगरेर, किन समाजमा तिनीहरू हुन्छन्, त्यसलाई चाहिँ धमिलो नगराएर फेरि चाहिँ सबैलाई मिलाएर लाने एउटा लिडरसिप। अब म जेनजीको मात्रै प्राइम मिनिस्टर हो भन्ने नसोचेर यो नेपालको प्राइम मिनिस्टर हो भनेर उहाँले गर्नुपर्ने हुन्छ। त्यसकारण सिचुएसनल एडप्टिभ लिडरसिपै गर्न सक्यो भने सबै सक्सेस हुन्छ भन्ने म चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, नमस्कार सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली सेनाका पूर्व उपरथी डाक्टर दीपक प्रसाद बास्तोला हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।